नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बालुवाटार स्थित ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत अनुसन्धानको दायरामा ल्याउन सर्वोच्चले आदेश दिएसँगै यो विषय पटाक्षेप हुने धेरैले अनुमान गरेका छन्। सरकारी स्वामित्वमा रहेको ललिता निवास जग्गामा विभिन्न समयमा बिचौलियाहरूको गिद्धे नजर लाग्ने गरेको छ। धेरैजसो जग्गालाई त हाल प्रहरी हिरासतमा रहेका भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले खरिद बिक्री गरेको पाइएको छ। गुरुङले तत्कालीन समयमा 13-14 करोड मूल्यमा एनआरएनएसँग जग्गा बिक्री गरेको खुलेको छ। जग्गा खरिद बिक्री गर्ने भन्दा पनि यसको अपचलन गर्न प्रोत्साहित गर्ने तत्कालीन समयको सरकार र त्यसमा रहेका मन्त्रीहरू अनुसन्धानको दायरामा तानिने भएका छन्। हाल पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, सञ्जय कुमार शाह र डम्बर बहादुर श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको हकमा प्रहरीले अनुसन्धान जारी राखेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका नेपालले छानबिनका लागि मार्ग प्रशस्त गरेको र शीर्ष तहमाथि अनुसन्धान गरिए अरू पनि सचेत हुने पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाइ छ।
पार्टी अध्यक्ष माधव कुमार नेपालले छानबिन गर भनेर बारम्बार जोड गर्नु नै भएको छ। त्यसले गर्दाखेरि यो कुनै आश्चर्यको विषय होइन कि पार्टीको अध्यक्ष देशको प्रधानमन्त्रीलाई पनि यदि सोधीखोजी गर्न, छानबिन गर्न सक्ने स्थिति बस्यो भने यसले धेरै मानिसहरूलाई धेरैवटा ठाउँमा धेरै सतर्क बनाउँछ र हुन सक्ने भएका अपराधहरू अनुसन्धान गर्न मद्दत पुर्याउँछ। यदि यसमा नराम्रो नियत लुकेको छ भनेर अध्ययन अनुसन्धान गर्ने स्थिति बस्यो भने कम्तीमा मन्त्री परिषदको नाममा होस् या सरकारको नाममा होस् या अरू कुनै नाममा विशेषाधिकार प्रयोग गरेर निर्णय गर्ने कुराहरूको पनि न्यूनीकरण हुँदै जान्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा अतिक्रमण प्रकरणमा 2076 माघ 22 गते 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको थियो। तर मन्त्री परिषदबाट भएका नीतिगत निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै अख्तियारले तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी बनाएको थिएन। नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत 19 गते ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय भएको थियो। डाक्टर भट्टराई प्रधानमन्त्री हुँदा 2069 6 18 गते पशुपति टिकिन्छा गुठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको थियो। 3 रोपनी 12 आनामा कतै अस्तित्वमा नदेखिएको टिकिन्छा गुठी कायम गरी अनधिकृत रूपमा मोही कायम गर्ने निर्णय भएको देखिन्छ। यता माओवादीको आज बसेको संसदीय दलको बैठकमा पनि दोषी नउम्कने र निर्दोष नफस्ने विषयमा छलफल भएको नेता हितराज पाण्डेले जानकारी दिनुभयो।
कोही पनि निर्दोष व्यक्ति पर्दैन, कोही पनि दोषी व्यक्तिलाई छोडिँदैन। यही नीतिका आधारमा हामी अगाडि बढिरहेका छौँ र यी मात्रै होइनन्, यीदेखि बाहेक अरू पनि सुशासनसँग सम्बन्धित विषयवस्तुहरू पनि हामी अगाडि बढाइरहन्छौँ भनेर भन्नुभएको छ। अहिलेसम्म भइरहेका चाहे भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको विषयवस्तु होस्, चाहे ललिता निवासको कुरा होस्, ललिता निवास त एउटा विषयवस्तु भयो, यहाँ उपत्यकाको भयो, देशैभरि सरकारी जग्गा व्यक्तिका नाममा ल्याउने थुप्रै समस्याहरू छन्, ती सबैलाई पनि यो सुशासनको यो अभियानसँग जोड्छौँ भन्ने कुरा।
त्यस्तै वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले ललिता निवास जग्गा हिनामिना प्रकरणमा माधव नेपालको प्रत्यक्ष संलग्नता रहेको दावी गर्नुभएको छ। उहाँलाई कानुनी दायरामा ल्याएर छानबिन गरिनुपर्ने उहाँको भनाइ छ।
सरकारले भनेको कुराहरू परिपालन आफैले गरोस् र ललिता निवासको केसको मूल मान्छे भनेको माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री हो। अर्को पनि निर्णय भएको जस्तो देखिन्छ, तीनटा निर्णय देखिन्छ, तर प्रत्यक्ष रूपमा अहिले मसित दुईटा निर्णयहरू छन् जुन निर्णयले स्पष्ट रूपमा ललिता निवासको सरकारी जग्गालाई व्यक्तिगत बनाउने, मोही कायम गरेर भागभन्डा लगाउने आदि इत्यादि कुराहरू गरेको छ। यो लज्जास्पद कुरा हो। उहाँले यो कुरा लेखबद्ध रूपमा भएको, प्रमाणिक रूपमा भएको कुरालाई ढाँटेर ढाँट्न सक्नुहुन्छ र?
कानुनी व्यवस्थाको बरखिलाफ हुने गरी सरकारी सार्वजनिक सम्पत्तिको मसियोट हुने गरी बदनियतपूर्ण निर्णय गराएको देखिएको त्रितालको प्रतिवेदन र अख्तियारको आरोपपत्रमा उल्लेख छ। अख्तियारले ललिता निवास प्रकरणमा पूर्व उपप्रधानमन्त्री गच्छदार सहित 110 विरुद्ध भ्रष्टाचार र 65 जना विरुद्ध जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मुद्दा चलाएको थियो। ललिता निवासको 279 रोपनी मध्ये 136 रोपनी जग्गा अतिक्रमण गरी व्यक्तिका नाममा दर्ता गरेको छानबिनले देखाएको छ।